नमस्कार, म नारायण सापकोटा। सफल ट्रेडरहरू सेयर बजारलाई जित्ने होइन, बजारमा टिक्ने लक्ष्य राख्छन् भन्ने भनाइ सेयर बजारको वास्तविक दर्शनलाई अत्यन्त गहिराइमा व्यक्त गर्ने वाक्य हो। बजार कुनै व्यक्तिको विपक्षी होइन, न त यसलाई पराजित गर्न सकिन्छ। बजार त सामूहिक मनोविज्ञान, सूचनाको प्रवाह, डर र लोभको मिश्रण हो, जसले समय समयमा फरक फरक अनुहार देखाउँछ। सेयर बजारलाई जित्ने सोचले अहंकार जन्माउँछ, जबकि बजारमा टिक्ने सोचले अनुशासन, विनम्रता र दीर्घकालीन दृष्टिकोण विकास गर्छ। यही भिन्नताले सफल र असफल ट्रेडर बीचको दूरी तय गर्छ। व्यावहारिक वित्तका अध्ययनहरूले देखाएका छन् कि अधिकांश नयाँ ट्रेडरहरू बजारलाई एक खेल झैँ बुझ्छन्, जहाँ जित र हार तत्काल निर्धारण हुन्छ। उनीहरू सानो समयमा ठूलो नाफा कमाउने कल्पनाबाट प्रेरित हुन्छन् र जोखिमलाई कम आँक्छन्। दीर्घकालीन तथ्याङ्कले के भन्छ भने बजारमा लगातार टिक्न नसक्ने ट्रेडरहरू नै अन्ततः ठूलो घाटाको शिकार हुन्छन्। सफल ट्रेडरहरू भने बजारको अनिश्चयलाई स्वीकार गर्छन्। उनीहरूलाई थाहा हुन्छ कि हरेक दिन हरेक ट्रेड जित्न सम्भव छैन। त्यसैले उनीहरूको ध्यान नाफाको दरभन्दा पनि घाटाको नियन्त्रणमा केन्द्रित हुन्छ, जुन टिकाउपनको मूल आधार हो। अनुसन्धानले प्रमाणित गरेको अर्को महत्त्वपूर्ण पक्ष जोखिम व्यवस्थापन हो। बजारलाई जित्ने मानसिकतामा ट्रेड गर्ने व्यक्तिहरू प्राय ठुला पोजिसन लिन्छन्, स्टप लसलाई व्यवस्था गर्छन् र एकै ट्रेडमा सबै कुरा दाउमा लगाउँछन्। यस विपरीत बजारमा टिक्ने लक्ष्य राख्ने ट्रेडरहरू पुँजी संरक्षणलाई पहिलो प्राथमिकता दिन्छन्। उनीहरू प्रत्येक ट्रेडलाई एउटा सम्भावनाको ढोकाको रूपमा हेर्छन्, जहाँ घाटा पनि रणनीतिक प्रक्रियाको स्वाभाविक अङ्ग बन्छ। यस सोचले उनीहरूलाई भावनात्मक निर्णयबाट जोगाउँछ र लामो समयसम्म खेलमा रहन मद्दत गर्छ। मनोविज्ञानको दृष्टिकोणले हेर्दा बजारलाई जित्ने सोच अहंकार र अति आत्मविश्वाससँग जोडिएको हुन्छ। केही सफल ट्रेडपछि मानिसले आफू बजारभन्दा बुद्धिमान भएको भ्रम पाल्न थाल्छ। यही भ्रमले जोखिम बढाउँछ र अनुशासन कमजोर बनाउँछ। बजारमा टिक्ने सोच विनम्रतामा आधारित हुन्छ। सफल ट्रेडरहरू सधैँ यो स्वीकार गर्छन् कि बजार उनीहरूभन्दा ठुलो छ र उनीहरूको काम बजारको चाल अनुमान गर्नु होइन, त्यससँग घुलमिल हुनु हो। घुलमिल नै दीर्घकालीन सफलताको केन्द्रीय तत्त्व हो भन्ने कुरा धेरै अध्ययनहरूले देखाएका छन्। आर्थिक इतिहासले पनि यही पाठ सिकाउँछ। विश्वका ठुला ट्रेडर र लगानीकर्ताहरूको जीवनी अध्ययन गर्दा देखिन्छ कि उनीहरूको ट्रेडिङमा सबैभन्दा ठुलो सफलता एकैपटक आएको होइन, बरु उनीहरूले साना नाफा, साना घाटा र निरन्तर सिकाइको लामो यात्राबाट आफ्नो स्थान बनाएका हुन्। उनीहरूको रणनीति सधैँ समयअनुसार परिवर्तन हुने गरेको छ। मूल दर्शन भने उही रहेको छ, पहिले टिक्ने अनि मात्र अगाडि बढ्ने। बजारमा टिक्न सकेन भने कुनै पनि रणनीति, ज्ञान वा अनुभव अर्थहीन हुन्छ। व्यवहारिक अर्थशास्त्रले देखाएको अर्को सत्य के हो भने मानव मस्तिष्क छोटो अवधिको परिणामलाई धेरै महत्त्व दिन्छ। यही कारणले धेरै ट्रेडर तत्कालको नाफामा रमाउँछन् र दीर्घकालीन जोखिमलाई व्यवस्था गर्छन्। सफल ट्रेडरले आफ्नो सोचलाई पुनः प्रशिक्षण गर्छन्। उनीहरू दैनिक नाफा नोक्सानभन्दा पनि प्रक्रियाको गुणस्तरमा ध्यान दिन्छन्। आजको निर्णयपछि 5 वर्षपछि पनि आफू बजारमा रहनेछु कि छैन भन्ने प्रश्न उनीहरूको निर्णयको केन्द्रमा हुन्छ। बजारमा टिक्ने सोचले अनुशासन, धैर्य र निरन्तर अध्ययनलाई अनिवार्य बनाउँछ। सफल ट्रेडरहरू रणनीतिमा मात्र होइन, आफूमा पनि लगानी गर्छन्। उनीहरू आफ्नो गल्तीको रेकर्ड राख्छन्, भावनात्मक प्रतिक्रियाको विश्लेषण गर्छन् र समय समयमा आफ्ना धारणा पुनः जाँच गर्छन्। अनुसन्धानले देखाएको छ कि यस्तो आत्मविश्लेषण गर्ने ट्रेडरहरूको दीर्घकालीन प्रदर्शन औसतभन्दा धेरै राम्रो हुन्छ। यसको कारण उनीहरूले गल्तीलाई असफलता होइन, सुधारको आधार मानेका हुन्। बजारलाई जित्ने सोचले छोटो अवधिको एउटा मनोरञ्जन दिन्छ। बजारमा टिक्ने सोचले दीर्घकालीन स्वतन्त्रता दिन्छ। टिकाउ ट्रेडिङ कुनै नाटकीय कथा होइन, यो शान्त, अनुशासित र कहिलेकाहीँ बोरिङ प्रक्रिया हो। यही बोरिङभित्र स्थिरता र सुरक्षा लुकेको हुन्छ। सफल ट्रेडरहरू यही सत्य बुझ्छन्, बजारसँग युद्ध गर्ने होइन, जुझ्ने होइन, त्यससँग सहअस्तित्व कायम गर्ने हो। जब यो दृष्टिकोण विकसित हुन्छ तब ट्रेडिङ नाफाको खेल मात्र नभई दीर्घकालीन निर्णय कला बन्छ र यही कला नै साँचो अर्थमा सफलताको आधार बन्छ सेयर बजारमा। अब मार्क डगलसको कुरा सुनौँ। मेरो अनुभवमा सफल ट्रेडिङ बजारलाई जित्ने प्रयास होइन, आफ्नै व्यवहारलाई नियन्त्रण गर्ने अभ्यास हो। बजार सधैँ अनिश्चित हुन्छ र यही अनिश्चिततासँग शान्त रूपमा बाँच्न सक्ने व्यक्ति मात्र दीर्घकालीन रूपमा टिक्छ। धेरै ट्रेडरहरू सही हुन खोज्छन्, सफल ट्रेडरहरू टिक्न खोज्छन्। उनीहरूलाई थाहा हुन्छ कि घाटा ट्रेडिङको शत्रु होइन, त्यो एउटा इन्भेस्टमेन्ट हो। जब ट्रेडरले पुँजी जोगाउने सोच अपनाउँछ तब ऊ भावनात्मक प्रतिक्रियाबाट मुक्त हुन्छ। टिकाउपन नै पेसागत ट्रेडरको वास्तविक पहिचान हो भन्नुहुन्छ मार्क डगलस। अब पल ट्युडर जोन्सको भनाइ सुनौ। म सधैँ भन्छु, पहिलो नियम पुँजी गुमाउनु हुँदैन, दोस्रो नियम पहिलो नियम कहिले नबिर्सनु हो। यो वारेन बफेटको भनाइलाई पाल ट्युडरले जोन्सले दोहोऱ्याउनु भएको छ। बजारलाई जित्ने मानसिकताले मानिसलाई अति जोखिमतर्फ लैजान्छ। उहाँ भन्नुहुन्छ, बजारमा टिक्ने मानसिकताले तपाईँलाई अनुशासन, लचिलो।